यो बालकुमारी पुल हो जहाँ चाहिँ सेना परिचालन गरिएको छ। यो अवस्था देखाउँ। यो बालकुमारी पुल हो जहाँ चाहिँ सेना परिचालन गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी। यो हेरौँ, सेना अब परिचालन सडकमा हामी नेपाली सेना देख्न सकिरहेका छौँ। यो हेरौँ, यो अवस्था हेरौँ, यो अवस्था हेरौँ। यहाँबाट नेपाली सेना परिचालन गरिएको दृश्य हो यो। यो अवस्था देखाउँ। यो बालकुमारी पुलमा हो। बालकुमारी पुलमा नेपाली सेना परिचालन गरिएको अवस्था छ। हेर्नुहोस्, तपाईँहरू आफ्नो घरमा जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, किनभने अवस्था बडो नाजुक छ। किनभने सेना नै परिचालन गर्नुपर्ने अवस्था आएपछि हामी कल्पना गर्न सक्छौँ अवस्था कस्तो छ। यहाँ सेनाको गाडी हामी हेर्न सकिरहेका छौँ। अब यो एरिया बालकुमारी एरिया सेनाको कमान्डमा छ। हामी यहाँ नेपाली सेना देखाइरहेका छौँ। यो नेपाली सेनाको अवस्था देखाउँ। देशमा सेना परिचालन गरिएको जस्तो अनुभूति भइरहेको छ। यो घटनाक्रम हेरौँ। नेपाली सेना यहाँ बालकुमारी पुललाई चाहिँ आफ्नो अन्डरमा लिइसकेको अवस्था छ। यहाँ हेरौँ, यहाँ व्यापक रूपमा नेपाली सेनाको घेरा छ। र नेपाली सेनाको अवस्था देखाउँ। नेपाली सेना तदारुकताका साथ अब यो कमान्ड लिइसकेको अवस्था छ। आज म रिपोर्टिङ भन्दा पनि हाम्रो क्यामेरा माइकहरू त्यो भएको छ। अब यो अवस्था देखाउँ। सेना परिचालन गरिएको छ काठमाडौँमा। यो अवस्था हेरौँ, यो सेना परिचालन गरिएको छ। यतापट्टि नेपाल प्रहरी छ भने नेपाल प्रहरीले यो कर्फ्यू लागेको अवस्था छ र कर्फ्यूलाई व्यवस्था गर्दै बालकुमारी पुलमा चाहिँ यो हेरौँ, नेपाली सेनाको गाडी, सेना सडकमा आइपुगेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो घरमा जानुहोला, सुरक्षित बस्नुहोला। हामी पनि आफूलाई सुरक्षित राखेर रिपोर्टिङ गर्ने प्रयासमा छौँ। यो अवस्था देखाउँ। यो सेनाको गाडी, नेपाल प्रहरी जनतालाई, स्थानीयलाई, भिडलाई खाली गराउँदै अवस्था छ भने सेना अब आइसकेको अवस्था छ। सेना अब सडकमा छ। सम्पूर्ण देशवासीमा अनुरोध छ, आफूलाई सुरक्षित राख्नुहोला, किनभने सेना सडकमा आएको छ र देशमा सेना सडकमा आउनुको मतलब के हुन्छ, यो कतिको गम्भीरता हुन्छ, यो विषयहरू भन्नै परेन। जताततै यो बालकुमारीबाट ग्वार्को जाने बाटो हो, साधो बाटो, ग्वार्को यता कोटेश्वर जाने बाटो हो, जहाँ चाहिँ नेपाली सेना परिचालन गरिएको छ। यो दृश्य देखाउँ।